नमस्कार, साहस मिडिया नेटवर्कमा तपाईँहरूलाई स्वागत छ। के तपाईँहरूलाई कहिले सोच्नु भएको छ, तपाईँको गाउँको सडक किन अधुरो छ? नारायणघाट बुटवल जस्तो नेसनल हाइवे 7 वर्षमा पनि किन कम्प्लिट भएन? सूर्य विनायक धुलीखेलले रु 3 अर्ब माग्दा 70 करोड मात्र किन पायो? यी सबै प्रश्नको एन्सर एउटै ठाउँमा छ। एउटा यस्तो ल जसले 15 वर्षदेखि हरेक वर्ष करिब 300 अर्ब रुपैयाँ वेस्ट गरिरहेको छ। यो नेपालको सबैभन्दा ठुलो सिस्टम फेलियर हो। यो करप्सन मात्र होइन, यो टेक्निकल इस्यु मात्र होइन, यो त सिस्टमको डिजाइनकै प्रब्लम हो। अहिले बालेन शाहको सरकारले यही सिस्टमलाई चेन्ज गर्न छवटा अर्डिनेन्स राष्ट्रपति कहाँ पठाएको छ। यो छवटा अर्डिनेन्स जसले नेपालको गभर्मेन्ट सिस्टम नै सेक गर्न सक्छ। तर प्रब्लम के छ? देशभरि डिस्कसन भइरहेको छ, तर रङ इस्युमा। सबैको अटेन्सन संवैधानिक परिषदमा गयो, तर रियल इम्प्याक्ट गर्ने कुरा यो हो, यी अर्डिनेन्स तपाईँको डेली लाइफमा डाइरेक्ट असर गर्नेछन्। हाउ? बुझौँ। अब आउनुहोस्, स्टेप बाई स्टेप बुझौँ। सेगमेन्ट 2, समस्या, सिस्टम फेलियर। अब इमोसन छोडेर फ्याक्टमा जाउँ। यो फिस्कल इयरमा डेभलपमेन्ट बजेट रु 407 अर्ब। साउन्ड्स ह्युज, तर रियालिटी? पहिला 5 महिनामा खर्च 8% र 8 महिनामा 11%। यसको मतलब 100 रुपियाँ खर्च गर्दा 8 रुपियाँ मात्र युज हुन्छ। 100 रुपियाँ रिलिज गर्दा 8 रुपियाँ मात्र युज हुन्छ। बाँकी थाहा छैन, सिस्टमभित्रै अड्कियो। वर्ल्ड ब्याङ्कका अनुसार नेपालको एभरेज 62% मात्र खर्च गर्छ र 38% पैसा अनयुज रहन्छ। ट्रान्सलेट गर्दा 300 अर्ब रुपियाँ हरेक वर्ष आउटपुट बिना नै हराउँछ। अब सोच्नुहोस्, 300 अर्ब, यो पैसाले हजारौँ किलोमिटर रोड, सयौँ हस्पिटल, हजारौँ जब्स क्रिएट गर्न सकिन्थ्यो। तर रियालिटीमा पैसा फाइलभित्रै बस्छ। अब ग्राउन्ड रियालिटीतिर जाऊँ। नारायणघाट बुटवल यो हाइवे होइन, यो इकोनोमिक ब्याकबोन हो। तर 7 वर्षमा पनि इन्कम्प्लिट। कारण काममा ढिलाइ, विक प्लानिङ, सिस्टमको फेलियर। र सूर्य विनायक धुलीखेल डिमान्ड गरेको थियो 3 अर्ब र कति पायो? 70 करोड। यो डेभलपमेन्ट होइन, सिम्बोलिक बजेटिङ मात्र हो। अब कुरा गरौँ नागढुङ्गा र मुगलिङ सडक। काठमाडौँको लाइफ लाइन चार पटक डेडलाइन एक्सटेन्ड गरिएको छ। म्यासेज क्लियर छ, प्रब्लम आइसोलेटेड होइन, सिस्टम कोल्याप्स नै हो। सेगमेन्ट 3, जरा, सिस्टम कहाँ बिग्रियो? अब सर्फेस छोडेर रुटमा जाउँ। पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063 पेपरमा सुन्दा कति राम्रो, ग्राउन्डमा फेलियर नै छ। प्रब्लम 1, टाइम ट्र्याप। नेपालमा काम गर्ने विन्डो 6 महिना हो, तर टेन्डर प्रोसेस 6देखि 8 महिनासम्म लाग्छ। जब काम सुरु हुन्छ, मौसम सकिन्छ, काम रोकिन्छ, पैसा बच्छ, next year same thing repeat हुन्छ। यही साइकलले डेभलपमेन्ट रोकेको छ। Problem number 2, cartel system, contractor cartel। Competition हटाइन्छ, सिङ्गल बिडर गर्छ, सिङ्गल बिडरलाई दिइन्छ र ल भन्छ क्यान्सल, प्रोसेस फेरि सुरु, अनि डिले र प्रफिट। प्रब्लम नम्बर 3, अनेस्ट एक्जिट। जो साँच्चीकै अनेस्ट कम्पनी सिस्टमबाट बाहिरिन्छ। कारण पेमेन्ट डिले हुन्छ, पोलिटिकल प्रेसर र हाई रिस्क। रिजल्ट शून्य। ब्याड कम्पनीको डोमिनेसन गर्छ, कस्ट बढ्छ, क्वालिटी घट्छ। अब हामी बुझौँ त वर्ल्ड ब्याङ्कको डाटाले के भन्छ। ल्यान्ड एक्विजिसनमा 35 महिना लाग्छ अरे, प्रोजेक्ट कम्प्लिसनमा 41 वर्ष। यो डेभलपमेन्ट होइन, स्लो मोसन कोल्याप्स हो। सेगमेन्ट 4, समाधान, अर्डिनेन्स भिएस रियालिटी। अब मेन क्वेसन, यो अर्डिनेन्स गेम चेन्जर हुन्? Reform number 1, time bound process। Process fast हुन्छ, प्रोजेक्ट टाइममा स्टार्ट हुन्छ। Reform number 2, single bidder solution। अब डिले घट्छन्, कार्टेल कमजोर हुन्छ। Reform number 3, contractor accountability। Black list system strong हुन्छ, पेनाल्टी पनि हाई हुन्छ। अब काम गर्ने कन्ट्र्याक्टरहरू बच्न सक्दैन। तर बिगेस्ट इस्यु इम्प्लिमेन्टेसन हो। नेपालमा प्रब्लम ल होइन, एक्जिक्युसन हो। अब बल कहाँ छ त? हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलको समक्ष। अप्रुभ हुन्छ या हुँदैन? होल्ड हुन्छ या हुँदैन? यदि पास भयो भने सिस्टम चेन्ज हुन्छ, ब्युरोक्रेसी चेन्ज हुन्छ, पोलिटिकल इन्टरफेरेन्स हट्छ। यही रियल ब्याटल हो। सेगमेन्ट 5, निष्कर्ष। अब फाइनल क्वेसनतिर लागौँ। यो टर्निङ पोइन्ट हो कि अर्को फेलियर? If success भयो भने 30 अर्ब अनलक हुन्छ, ग्रोथ नि इन्क्रिज हुन्छ, इन्फ्रास्ट्रक्चर बुम हुन्छ। If fail भयो भने अर्को 10 वर्ष यही कथा दोहोरिन्छ। अब सम्झनुहोस् त्यो सल्याङको परिवारलाई, पानीको लागि एक घन्टा हिँडेर जानुपर्ने। हाइवेका यात्रुहरूलाई सम्झिनुहोस्, धुलो र रिस्क कति हुन्छ। तपाईँको गाउँ अधुरो रोड, यो पोलिसी होइन, रियल लाइफ हो। अब हामी कुरा गरौँ, तपाईँको एरियामा कुन प्रोजेक्ट कम्प्लिट छ र कुन इन्कम्प्लिट छ? कमेन्टमा लेख्नुहोस्।
सेयर गर्नुहोस्, अवेरनेस फैलाउँ र प्लिज साहस मिडिया नेटवर्क सब्सक्राइब गर्नुहोला, किनकि हामी हाइप होइन, रियालिटी देखाउँछौँ। जय नेपाल, जय चन्द्र सूर्य। नमस्कार।